गुड मर्निङ फ्रम ल्वाङ गाउँ होइन, हाम्रो टी टाइम भएको छ।
हामी अब माथि चिया बगानतिर। हजुर कतिचोटि आउनुभयो?
It's my fourth time. ल हामी लगभग वान थर्डमा आइसक्यौँ होइन। बनमारा भन्ने चाहिँ जातै खराब यार।
कर्मचारी आवश्यकता
चियाको बोटमा फलेको फल। यो ठाउँमा म पहिलोचोटि आएको है।
बाइकले यसलाई हामीले इलामको चिया बगानभन्दा पोखराको चिया बगान अझै बेस्ट छ साथीहरू, घुम्न आउनु होला।
हामीले चाहिँ यहाँनिर चाहिँ घुम्न आएको एकदम रमाइलो छ होइन।
उताको साइडमा चाहिँ बनमाराले एकदम धेरै मासिसकेको रहेछ, त्यसलाई जस राति नसुती नसुती पनि यो सुन्दरताले चाहिँ हामीलाई यहाँसम्म आउनलाई चाहिँ प्रोत्साहन गर्यो।
यो भिडियो चाहिँ महावीर पुनसम्म पुग्यो। गुरुङ रोटी आयो, गुरुङ रोटी।
ल्वाङलाई बाई बाई गर्दै माथि जान मिल्दो रहेछ। One go.
डाडु ल्याइदेऊ केटा हो।
ल हाम्रो अब लन्च टाइम।
ल गुड मर्निङ फ्रम ल्वाङ गाउँ होइन, हाम्रो टी टाइम भएको छ। सबै केटाहरू आफ्नो आफ्नो अगाडि एक घन्टा खुकुरी ठडाएर बसिरहेछ। ल गाइज गुड मर्निङ है, गुड मर्निङ। कता कता ध्वनि आइरहेछ।
हामी अब माथि चिया बगानतिर मर्निङ भ्यू हेर्नलाई हिँड्यो है।
Hello, good morning.
मकै खाँदै हिँड्नुभयो सरहरू। अब म झोला बोकेर टुङ्की हिँडिरहेको छु।
चलौँ चलौँ ल, बसेर कामै छैन, जति बस्यो त्यति भएको छ। सबै केटाहरूले हिजो तासमा जितेको पैसा सबै निकाल्यो।
ल्वाङको चिया बगान जाने बाटो ठाडै उकालो छ है, लामो चाहिँ छैन, आधी घन्टा 45 मिनटको बाटो हो तल गाउँबाट। सरहरू हिँड्नै सक्नुभएको छैन, सरहरू पसिना चुहाउँदै आउनुभएको छ। सर तपाईँलाई कस्तो फिल भइरहेछ?
एकदम इजी, लाइट,
रमाइलो भइरहेछ नि होइन? सर तपाईँलाई कस्तो फिल भइरहेछ? रमाइलो रहेछ ल्वाङ?
ल्वाङ ठिक छ।
हजुरलाई कस्तो लाग्यो? हजुर कतिचोटि आउनुभयो?
It's my fourth time.
Fourth time?
Yes.
चारचोटि नै तपाईँ चिया बगान जानुभयो माथि कि तलै होमस्टेबाट फर्किनु भयो?
चारचोटि नै आएँ म, बगानै आएँ।
फाइनल्ली है हामी लगभग लगभग माथि आइपुगिसक्यो। बाबा स्वर्गीय बुढाबहादुर गुरुङ र आमा स्वर्गीय योङ कुमारी गुरुङको स्वामित्व।
बस भाइ अब चिसो हावा।
ल हामी लगभग वान थर्डमा आइसक्यौँ होइन। अब एक भाग बाँकी छ, 3 भागमा। हालत यस्तो छ, पसिना कडक रूपमा पसिना आइरहेछ। यो हिँडाइले भन्दा पनि यो घामले गर्दाखेरि चाहिँ बढी हामीलाई इफेक्ट गरिरहेछ। तर हाम्रो यात्रा चाहिँ निरन्तर बगानसम्म ननस्टप हुनेछ। अहिलेसम्म ननस्टपै छ, अब ननस्टपै त्यहाँसम्म हामी पुगिन्छ। लगभग हामी अहिले त बाटै अर्को बनाएको छ क्या, बाटो अहिले पहिला यताबाट थियो कि, अहिले बाटो नयाँ निर्माण गरिदिएछ होला हाम्रो लागि भनेर। बगान त आइसक्यो त, यही त हो नि। अब बगानमा के के हुन्छ, केटाहरूको चर्ती कला के के हुन्छ त्यो पनि अवश्य हेर्नु होला र इन्जोय गर्नु होला। ल फाइनल्ली हामी 2 स्टेप चाहिँ टाढा छौँ चिया बगानदेखि। चिया बगान देखियो त, इलाम जानै पर्दैन ल। इलामको झझल्को मजाले मेटाउँछ यसले। पोखराको
लङवा चिया बगान आएको फर्स्ट टाइम हो। योभन्दा पहिला चाहिँ लङवा आएकै पहिलोचोटि, यहाँ आएको नि पहिलोचोटि।
ल्वाङ आएर कि ल्याइदियो। फर्स्टचोटिमा हामीले के के गराइन्छ, औँसेली पनि रहेछ, छ कि छैन कि
यो सिजनको उसेलो होइन यो।
रुख मात्रै हो, कहाँ चाहिँ फलेकै छैन।
हामी चिया बगानको टपतिर जाँदैछौँ, चिया बगानको भ्यू हेर्न। है
अलिकति यो बनमारा भन्ने चाहिँ जातै खराब यार। चिया बगानले त पुरै बनमाराले घेरिसकेको छ त। What is this? सबै बनमारा छ होला यता त। ऊ त्यहाँ अलिकति रहेछ, यहाँ अलिकति चिया बगान छ, नत्र भने यो सबै यो सबै पाखाभरि बनमारा झार रहेछ।
चियाभन्दा धेरै बनमारा देखियो।
ल चिया बगान चाहिँ यस्तो देखिन्छ अहिले यो मनसुनको टाइममा।
सिँढी सिँढी होला।
ग्रिनरी चाहिँ भरपुर छ, तर अलिकति झारपातले चाहिँ चिया बगानको सुन्दरतामा चाहिँ एकदमै ह्रास लिएर आएको रहेछ।
यत्तिकै भिडियो हालिदियो नि चियाबारी हो भन्ला जस्तो पनि नरहेछ।
राम्रो रहेछ। अब त्यहाँ फोटो खिच्ने ठाउँ रहेछ, तर हामी त्यहाँसम्म जाने सामर्थ्य हामीसँग छैन। अब हामी चाहिँ अब लाग्नुपर्छ। हामी अघि यो बाटो आइयो, अब हामी यो बाटो गइन्छ।
यहाँ आइसकेर यसको सदुपयोग गर्ने व्यवस्था चाहिँ नेपाल सरकारले बनाइदिनु पर्यो,
ल
नेपाल सरकारले
लङगाउँको चिया बगान
रोजगारी खोलाइदिनु पर्यो। यहाँ यो चिया बगान जो यो गोडमेल गर्ने।
समिति।
हाम्रो अब यो चिया बगानमा फोटो सेसन हुँदैछ। सरहरूको पालो सकिएर जानुभयो, पालै पालो खिच्दै हुनुहुन्छ। अब मैले नि खिचिसकेँ। चियाको बोटमा फलेको फल यस्तो हुँदो रहेछ है। यो खानु हुन्छ कि हुँदैन, टेस्ट चाहिँ गरेको छैनौँ। अब म यो टेस्ट गर्छु है। यो अहिलेसम्म कसरी टेस्ट गरेको थियो कि के गरेको थियो। यो चियामा लागेको फल अब यो चाहिँ टेस्ट गर्छु, यो खाना हुने हो या होइन।
के खाना हुने हो या होइन? लु
तितो हुँदो रहेछ, तितो यस्तो हुँदो रहेछ भित्रपट्टि है। चियाको फल यस्तो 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 हुँदो रहेछ, यो फल हुँदो रहेछ।
देखाउँदैछ।
तर यो
ए यहाँकै दामी छ।
ल जानु।
तितो हुँदो रहेछ, तितो हुँदो रहेछ। यो चाहिँ मैले चाहिँ ट्राई गरिहालेँ होला, अब ट्राई चाहिँ नगर्नु होला।
ल अब तपाईँले गर्नुहोस्, भन न कस्तो नगर्नु होला यस्ता।
यो ठाउँमा म पहिलोचोटि आएको है। ठाउँ चाहिँ एकदम राम्रो, घुम्न आउने योग्य रहेछ ठाउँ चाहिँ। यहाँ चाहिँ अलि सुधार गर्नुपर्ने कुराहरू धेरै देखेँ मैले।
पहिला जुका नियन्त्रण गर्नुपर्ने रहेछ।
यो पहिला त अब यो जुगा भन्दा नि यो चिया बगानलाई नै राम्रोसँग व्यवस्थित भइराखेको रहन्छ, यसलाई व्यवस्थित गर्नुपर्ने रहेछ। यो चाहिँ यो एरियाको चाहिँ यो पछिल्लो भेग चाहिँ यो ठिकै रहेछ। योभन्दा माथिल्लो चाहिँ एकदम यो बनमाराले यो सब चियाको बोटहरू सब ढाकिसकेको रहेछ।
यो क्लस्टर ठिक छ होला। तपाईँ नि बोल्न मिल्छ कि?
यतिको ठाउँलाई चाहिँ अब यसलाई प्रोत्साहन गर्नुपर्छ भन्दै मैले चाहिँ दुई शब्द यहीँ राख्छु।
मेरा दुई शब्द यहीँ टुङ्।
अर्को माइक, सेकेन्ड माइक।
सेकेन्ड माइकले यसलाई हामीले इलामको चिया बगानभन्दा पोखराको चिया बगान अझै बेस्ट छ साथीहरू, घुम्न आउनु होला। हस् त, धन्यवाद।
हामी चाहिँ यहाँनिर चाहिँ घुम्न आएको, एकदम रमाइलो छ होइन, सबैजना चाहिँ आउनुपर्छ घुम्नलाई।
माछापुच्छ्रे गाउँपालिकाको लङगाउँमा हामी आएका छौँ। यो एउटा ऐतिहासिक कास्कीको ऐतिहासिक ठाउँ पनि मानिँदो रहेछ। यहाँको कमी कमजोरी खासै अब यहाँको कर्मचारी अलिकति कम्ती हुनाले गर्दा पनि हुनसक्छ होइन, बस्ती पातलो छ।
बस्ती पातलो भएको कारणले
अरू समग्रमा हामी खुसी नै छौँ र तपाईँहरूलाई पनि welcome गर्न चाहन्छौँ। हामी चाहिँ पोखराबाट सबै मिलेर घुम्न आएको ल्वाङगाउँ। ल्वाङगाउँको यो साइड चाहिँ निकै नै राम्रो लाग्यो मलाई। उताको साइडमा चाहिँ बनमाराले एकदम धेरै मासिसकेको रहेछ, त्यसलाई चाहिँ अब यहाँको समितिले व्यवस्था गर्नु पर्यो भन्छु म यहाँको समितिलाई।
मामाहरूलाई
हाम्रोमा यो मेरो मामाले गाउँ, तर आज म मामा घर पनि फर्स्टचोटि आएको। जस मलाई चाहिँ वाइल्ड रमाइलो लाग्यो यो ठाउँमा चाहिँ।
मामा गाउँ रातिको चाहिँ
हिजो बेलुका सुतेको पनि छैन, राम्रो छ होइन।
राति चाहिँ झेल्टी बलि के अरे झेल्टी गर्नुभयो सरहरूले,
अब झेली नै गर्दै हुनुहुन्छ। हामी चाहिँ अब
अहिले अझै झ्याली गर्दैछ।
अहिले पनि झेली गर्दै हुनुहुन्छ।
जस राति नसुती नसुती पनि यो सुन्दरताले चाहिँ हामीलाई यहाँसम्म आउनलाई चाहिँ प्रोत्साहन गर्यो।
ल तपाईँको नि हाम्रो
ल
यो चाहिँ सुन्दरताको विशेष उपलब्धि भनौँ हाम्रो लागि।
ल म चाहिँ चिया बगानलाई चाहिँ ब्याकग्राउन्डमा राखेर म आफ्नो दुई चार शब्दहरू म यहाँ प्रकट गर्न जाँदैछु होइन। यो चाहिँ मेरो चाहिँ यो ल्वाङ गाउँ चाहिँ फोर्थ टाइम हो।
फोर्थ टाइमै म यहाँ ल्वाङ गाउँ आइसकेँ होइन, के अरे यो चिया बगानमा आइसकेँ। पहिला पहिला यो साइड चाहिँ म पहिला आएको थिएन, यो साइड चाहिँ उताभन्दा अलि राम्रो रहेछ। त्यता पनि पहिला राम्रो थियो, अहिले चाहिँ त्यतातिर यो अलि केयर चाहिँ अलि नपुगे जस्तो लाग्यो त्यो एरियामा पनि होइन। त्यो एरियामा पनि पहिला त राम्रो थियो, अहिले चाहिँ त्यो एरिया अलिकति बनमाराले चाहिँ ध्वस्तै बनाइसकेको रहेछ। बनमाराले चाहिँ चिया बगान मात्र होइन, नेपालको सबै गाउँ गाउँ चाहिँ सबै बनमाराले चाहिँ ध्वस्तै बनाइसक्यो। त्यही भएर बनमाराको लागि पनि केही एउटा केमिकल हुन्छ कि अब के हुन्छ, एउटा के भन्छ अरे अभियानै बनाउनु पर्ला जस्तो छ कि यो बनमारामा मार्नलाई पनि। हिजो हामी दिउँसो कति 3 बजीतिर पोखराबाट हिँड्यो होइन। हाम्रो हेटौँडा डेरीको मेरो टिम भनौँ होइन, हाम्रो आबु फेरिनदेखि लिएर यता के भन्छ अरे पोखरासम्मको हाम्रो केटा साथीहरूलाई मैले यहाँ लिएर आएँ होइन। अब रिफ्रेसमेन्ट हाम्रो असार मसान्त क्लोजिङ चाहिँ राम्रो भएको कारणले सबैले रिफ्रेसमेन्ट गराउनको लागि चाहिँ मैले लिएर आएको यहाँ होइन। अब सबैलाई सायद राम्रै लाग्यो होला, कोहीको फर्स्ट टाइम छ, कोहीको अरू आइसकेको पहिला पनि आइसकेको रहेछ होइन। जस्ट मेरो फोर्थ टाइम, अरू सबै सुमनको चाहिँ के सेकेन्ड हो कि थर्ड? सेकेन्ड हो। अरू सबै
सबैको सेकेन्ड, तपाईँको नि फर्स्ट,
अरू सबैको
मेरो नि फर्स्ट।
हाम्रो नि फर्स्ट।
तपाईँको नि फर्स्ट,
अब
अनि मेरो नि फर्स्ट।
ए फर्स्टले यस्तो गर्नु पऱ्यो, सेकेन्डले यस्तो गर्नु पऱ्यो, फोर्थले यस्तो गर्नु पऱ्यो कि। अब यसलाई यस्तो गर्ने हो, यस्तो नेक्स्ट टाइम है त।
नेक्स्ट टाइम।
ल ल हामी चाहिँ अब बिस्तारै गाउँतर्फ
यो पनि अन छ नि, अन छ नि अनि।
नै छ त्यो नि, बिस्तारै हामी गाउँतर्फ लाग्दैछौँ होइन।
अब खाना खाने बेला नि भयो।
खाना खाने होइन, हामीले खाजै खाएको छैनौँ यार।
ए
यहाँको स्पेसल वाला रोटी खानु छ नि त।
स्पेसल रोटी केटाहरूलाई गुरुङ रोटी खुब मन पर्दो रहेछ, गुरुङ रोटी बनाउनु लाग्छ हाम्रो महादेव भाइलाई।
गुरुङ रोटी।
महादेव भाइलाई अन्डा सन्डा
अब बल्ल जुगा लाउने ठाउँ अब हामी आउँदैछौँ है।
अरू हामी अरू एक्सप्लोर गर्दैछौँ अझै आज होइन। हाम्रो चाहिँ हाम्रो आइटिनरीमा आज के के छ भने हामी अब यहाँबाट गएर खाजासाजा खाएर हामी चाहिँ जाँदैछौँ ल्वाङ के अरे घलेल गाउँको क्यानोइनमा जाँदैछौँ। त्यहाँ अब त्यहाँको पनि नजारा हेर्छौँ, त्यहाँ केही एक्टिभिटिज गर्ने ठाउँ त्यस्तो छ भने त्यो पनि हामी अवश्य गर्नेछौँ होइन। त्यसपछि हामी जाँदैछौँ सैँती घट्टा। हाम्रो आइटिनरीमा अहिलेसम्मको चाहिँ यो छ है।
6 बजे नै गर्छु।
सैँती घट्टामा गएर ट्राउट खाने, ट्राउट माछा र भात खाएर फेरि हामी फर्किने, पोखरा फर्किने हाम्रो आइटिनरीमा यस्तो छ। ल यो त धानको त्यो के भन्छ अरे कुनियो, कुनियो जसरी दाउरा चिनेछ यार यहाँ।
के दाउरा कुनियो।
यो चाहिँ दामी रहेछ। ल ल हामी चाहिँ गाउँको यता पुर्गट साइडमा चाहिँ आइयो होइन। हामी बसेको घर कुन चाहिँ हो? हो त्यही हो, यो कपडा सुकाएको घर हो, घर नम्बर 25। गाउँ चाहिँ यताबाट देखिँदो रहेछ अलिअलि। ऊ त्यहाँ एउटा रिसोर्ट बन्दैछ खतरा खालको। अनि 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 ऊ त्यो आस्ताम हो, त्यो आस्ताम हो I guess so. अनि हेरे त यो कोट याङ्जा गुरुङ रोटी आयो, गुरुङ रोटी दुईवटा पाल भएको
गुरुङको जाँदै त्यही दुइटा।
हाम्रो नास्ता आएको छ। यसले गर्दाखेरि यसको रिफ्लेक्सन यहाँ निलो आइरहेको छ कि त्यो रोटी पनि निलो देखिरह होला है, अन्डा पनि निलै देखिरह होला।
त्यस्तो त पक्कै होइन होला।
ल केटा हो, ल ठिक छ होइन, सबैमा दुइटा दुइटै छ नि पाल त।
छ छ छ।
ल अब हामी अहिले 10 9:30 भएछ होइन। हामी अब नास्ता गर्दैछौँ, ब्रेकफास्ट।
ल हाम्रो चाहिँ अबको यात्रा यहाँबाट निस्क्यौँ, हामी लङबाट निस्क्यौँ।
लङको बसाइ चाहिँ हाम्रो
आजको लागि योचोटिको लागि यति नै भयो लङको बसाइ।
यो सेमिस्टर
अब हामी चाहिँ झोलासोला प्याक गरेर अब हामी खोलातिर पौडी खेल्न चाहिँ जाँदैछौँ।
अब अर्को सेमिस्टरमा हामी
अब तपाईँलाई खोलामा गएपछि Next part.
हेलो हेलो।
ल हाम्रो चाहिँ आमाले यहाँ बिदाइ गर्दै हुनुहुन्छ हामीलाई होइन।
ल बाबु आशीर्वाद हो, मैले आँटेको पाउनु खोलिनु
ए मैले त रातो टिका लाउनु हुन्न यार।
हुन्छ ल ल हस्,
ल घन्टी माने है बाबु। ल आशीर्वाद है बाबु, मैले
लागिहालौँ होइन। ल बाई बाई।
हस् आमा, हस्
आँटेको पाउनु ल घन्टी माने बाबु।
अब तासमा धेरै झेलिहाल्नु हुँदो रहेछ, अब नगर्ने भनिदिनु।
हो
ल आशीर्वाद बाबु, मैले आँटेको पाउनु ल घन्टी माने।
यहाँ मन्दिरतिर
ल मैले फुल त लिनु पऱ्यो नि,
ल आशीर्वाद मैले आँटेको
टिका त लाउनु
राम्रो छ ठ्याक्क।
हो। यो मान्छेलाई गोठातिर नजा भन्नु,
आशीर्वाद है बाबु, ल घन्टी मान्यो आशीर्वाद है, ल घन्टी माने
होइन होला, सिकास।
अब खामको व्यवस्था छैन?
ल आशीर्वाद। खाम खाम
खाम
यत्रो खाएको खाइसकेको खाम।
ए होइन भइसक्यो होला।
ल बहिनी है त, ल बाई बाई, राम्रोसँग बस ल।
ए भइसक्यो। ल ल।
ल
ल बाई बाई, ल राम्रोसित जानु है। खोलामा धेरै नपौडिनु फेरि।
ल
हुन्छ आमा, हुन्छ ल।
चिसो लाग्ला।
हामी चाहिँ
ल हामी चाहिँ ल्वाङबाट
मेरो बाइकको चाबी
खोलातिर हिँडियो। ल
सबसे अगाडि बसेर अनि सब खिच्नुपर्छ यहाँबाट तलसम्मको। यो खुसी मुद्रामा
ल योचोटिलाई ल्वाङलाई बाई बाई गर्दै
नेक्स्ट टाइम भनेर होइन, फेरि हामी पछि पक्कै आउनेछौँ, अवश्य आउनेछौँ।
अहिलेलाई चाहिँ बाई बाई गर्दै हामी निस्क्यौँ।
अहिलेलाई चाहिँ
अब चाहिँ हाम्रो यात्रा स्विमिङमा हुनेछ आज पनि फेरि।
के भन्ने मलाई कम पिरलो हो यार, हुन्छ लोट्ने खिच्न पाइएन लोट्ला भन्ने भन्दा। ल हामी चाहिँ पोखरा क्यानोइनमा यस्तो रहेछ। ल यो वहाँ जाँदा जाँदै के अरे चिसोले जाडो होला जस्तो लागिसक्यो। खोइ कहाँ हो त नि खाने रेस्टुरेन्ट? खोइ हामी चाहिँ रेस्टुरेन्टतिर आयौँ, भोटेको रहेछ। यो चाहिँ रेस्टुरेन्ट हो, यो हो के भ्यू। पानी पऱ्यो यहाँबाट हेर्ने। टक्क यस्तो झर्नाको नजारा हेर्न आइरहेको छु। केटाहरूले यताबाट पुरा झर्नाको नजारा लुटिरहेको छ। झर्ना चाहिँ खत्रै छ। ल यहाँ स्विमिङ गरौँला भनेको यो नमिल्दो रहेछ, माथिसम्म जान मिल्दो रहेछ, खत्रै रहेछ है त्यहाँ चाहिँ। ल यस्तो देखिन्छ, यस्तो देखिन्छ। ल हामी चाहिँ एकछिन ब्रेक लिएर होइन, बाहिर चाहिँ पानी पऱ्यो, पानी परेको कारणले चाहिँ हामी एकछिन ब्रेक लिइरहेको छौँ। यहाँ चाहिँ गेटबाट इन्ट्रान्स गर्दाखेरि चाहिँ 100 रुपियाँ इन्ट्रान्स फी लिँदो रहेछ होइन। तर माथि आएपछि त्यो 100 रुपियाँ चाहिँ क्यासमा कन्भर्ट गर्न मिल्दो रहेछ कि फेरि। भनेको हामीले जे खाए पनि त्यो एकजनाको 100 रुपियाँ चाहिँ डिस्काउन्ट हुँदो रहेछ। तर त्यो चाहिँ कोल्ड ड्रिङ्क्स, कफी, चिया बाहेक चाहिँ त्यो एप्लाई हुँदो रहेछ। कफी कोल्ड ड्रिङ्क्सहरू चाहिँ फ्रीमै पाउँदो रहेछ कि यहाँ, त्यो पनि राम्रो हो। हामी बाहिर पैसा नतिरिकन आउनु खोजेको होला, तर यो सिस्टमले गर्दा हामी एकदम लोभिएर लोभिएर भित्र छिर्यौँ।
भित्र छिरेको
अब यहाँ के के अर्डर हुन्छ, अब पहिला सुरुमा फ्रीमा खाने कार्य
अब के के पाइन्छ हामी यसको टिकटले हामीले यहाँ के के खानु पाइन्छ त्यो बुझ्छौँ, अनि त्यसपछि चाहिँ अगाडि बढ्छौँ।
अनि अगाडि बल्ल। ल हामी यहाँ धेरै बेर नभुल्ने कुरो भयो, किनभने यहाँ पानीले धेरै बेर देला जस्तो होला। सो हामी चाहिँ अब हाम्रो फेरि प्लान एकदम फास्ट चेन्ज हुन्छ कि, हामी भुजुङ खोला जाने प्लान भयो। ल अब हामी भुजुङ खोला जान्छौँ, त्यहाँ गएर हामी स्विमिङ गर्छौँ। त्यहाँ पनि पानी पर्ने सिजन हो होइन। हेरौँ ल बाटोमा भेटौँ।
ल अब हामी एउटा निस्क्यौँ। आज बिदाको दिन, शनिबार आइतबार बिदा, नेपाल सरकारले दिएको बिदाको दिन, 2 दिन बिदाको दिनमा सरकारी
बिदाको दिन पनि 2273 नम्बर।
बाइकलाई हेर्नु यसरी आउने घुम्ने।
बाहिर जाने पाइन्छ भनेर गरेको।
यो चाहिँ नेपाल सरकार बालेन सरकारकोमा पुगोस्।
हामी फेरि त्यहाँबाट हामी कहाँ आइयो भन्नुहुन्छ भने ल भुर्जुङ खोला आइयो। अब भुर्जुङ खोला स्विमिङ गर्ने भन्ने कुरो भयो। हामी पोखरा क्यानोनिङबाट यहाँबाट यहाँ आइयो भुर्जुङ खोला। अब तपाईँको ऱ्याम्बो टावरमा खानासाना खाने, स्विमिङ गर्ने भन्ने कुरामा सहमति जनाउँदै हाम्रो टोली भुर्जुङ खोला आयो। अब तपाईँलाई स्विमिङ गरेको next video.
A few minutes later.
ओ झ्याली, फेरि सुमनले झ्याली गर्ने भयो। ल ल ल ल, काउन्टडाउन सुरु है, रेडी हो सबै?
यसरी बस्दा हुन्छ नि त, म त बसिहाल्छु नि अब 10 मिनट।
विनर is च्याचिस, 14 second, 14 second, 14 second बस्नु,
पहिला त ऊ निस्केर फेरि उभिरहेको।
14.14 सेकेन्ड। यहाँ कम्पिटिसन हो। ओइ डाइभ हान्ने होइन, होइन डाइभ हान्न मिल्दैन। ल ल, 5जनाको यहाँ कम्पिटिसन। ल 3 2 1 गो। सबै ठाउँको गरेर हुन्छ। ओ सुमन फेरि सुमनले झ्याली गरे। ल अब खाना खाने टाइम भयो नि त, केटाहरू सब थकित मुद्रामा।
अघि भोकको मुन्द्रामा होला अब सर।
अब रिभ्यू गर्दैछ सबले, समराइज गर्दैछ।
हामी 11 नम्बरमा परेछौँ।
हामी 11।
यो झ्याउरो यो अलि उता डर। अर्को पानी
त्यस्तो हाम्रो अब डिनर टाइम भयो होइन, लन्च टाइम
हिजो त तिमीले राति पनि लन्च टाइम भन्दै थियो।
खोइ यता पनि लन्च टाइम कता कता हो खोइ लन्च, हामीलाई त भातै ल्याइदिएनन् भनेर भन त, कम्प्लेन गर त्यहीँ।
बालेन सरकारलाई।
आउँदैछ।
ल झोल चाहिँ एकदम फुल अफ बाउल छ,
ए यार एउटै हो कि तेरि यार,
एउटै हो क्या,
यसमा झोल बढी छ नि त।
यसमा झोल बढी छ के भन्छ,
अब हामी खाना खाँदैछौँ 2 बजे।
भात हामीलाई पनि ल्याइदिएनन् अनि के चामल हो त्यो यस्तै।
जेठो बुढै हो त हाम्रो। उहाँ पछाडि हेर, अजयले
ए चामल चाहिँ अब रेडी भयो अरे सरको।
खोर्सानीहरू छ भने ल्याइदियो ल भाइ।
ए डाडु ल्याइदेऊ केटा हो, ल बल्ल खिच्यौ।
ल
ल
खिचेकै छैन त्यसले, भातको त्यहीँ मात्र
एकैछिन सेलाउँछ सर।
सेला होस्।
मान्छे हो क्या, थाहा छैन क्या खिच्ने भाइ, मान्छे पनि हो।
कहाँ गयो यिनीहरू डाँडो लिनु गएको?
यिनलाई कति भोक लागेको रहेछ भन्ने कुरो यहाँ थाहा भयो कि।
त्यो नानीलाई भन्नु पऱ्यो डाँडो।
भाइ ओ भाइ डाँडो डाँडो
अनि यो चाहिँ यो
अब हामी ऱ्याम्बो ट्राउट, गण्डकी ऱ्याम्बो ट्राउटबाट खाना खाएर अब हामी यहाँबाट निस्किने तयारीमा छौँ। हाम्रो हिसाब किताब हुँदैछ। अब हामी खानासाना खाएर
यहाँ बोटको नि खिच्दैछ, हाल्नुपर्छ कि
रेस्ट गरिरहेका छौँ एकछिन।
यस्तो काम लाग्छ कि। यो ठ्याक्कै यिनीहरूले भिडियो खिच्दै रहेछन्, ठ्याक्क गाडी पल्ट्यो भनेर यो भिडियो दिदीले के
अब यहाँबाट हामी निस्कन्छौँ। हामी गण्डकी ऱ्याम्बो ट्राउटबाट खानासाना खाएर स्विमिङ गरेर हामी
खाना साना खाएर स्विमिङ हो कि खाएर स्विमिङ हो?
स्विमिङ गरेर खाने,
चाहिँ निस्किँदैछौँ।
उल्टो पुल्टो भनिरहेको यार।
अब पानी चाहिँ परिरहेछ। अब पानीलाई कुर्ने कि हामी पानीसँग च्यालेन्ज गरेर जाने भन्ने कुरो भइरहेछ।
पानीले हामीलाई च्यालेन्ज गरिरहेको छ।
हाम्रो डिसाइड हुँदैछ यहाँ।
च्यालेन्ज च्यालेन्ज
अब च्यालेन्जै गर्ने भन्ने कुरो आहा होइन। अब च्यालेन्जै भयो भने अब
च्यालेन्ज एक्सेप्टेड भइहाल्यो।
अब नेक्स्ट भिडियोमा भेटौँला, बाई।
ल हाम्रो अब यो लास्ट चिया चाहिँ, ल लास्ट चिया चाहिँ हामीले लिँदैछौँ है त। तातो रहेछ नि त। ल
तपाईँले यसलाई एडिट गरेर मिलाएर
ल ल सबको फर्मेट
हुँदैन हुँदैन, जहाँ पायो वहीँ त कहाँ हुन्छ त नि लास्ट यार, लाजै मर्छ। सबै आयो भने टेन्सन भन।
फाइनली अब हामी चाहिँ
अब हामी चाहिँ यहाँबाट छुट्नु बेला हुन लागिसक्यो। आँसु झार्दैछन् तिनले, ऊ आँसु हेरेर रुन लाग्यो बिचरा, ऊ रोयो भनेर चस्मा लगाउने हेर हेर।
ल यतैबाट सुरु गरौँ। ल ल शुभ यात्रा।
केही नसुने हात मिलाउन केही आऊ
विशेष धन्यवाद, यो कार्यक्रमलाई आयोजना गरिदिनु भयो, परिकल्पना गरिदिनु भएकोमा धन्यवाद सरलाई है।
फेरि फेरि पनि यस्तै कार्यक्रम गरिदिनु होला होइन
तपाईँहरूको सहयोग सुझावलाई हामी सधैँ मध्यनजर गर्छौँ, गर्दै हामी अहिलेलाई बिदा हुन्छौँ है त।
गर्दै।
ल
ल यहाँ पनि बाइक निकाल्ने बेला भयो, त्यहाँ पनि ल।
ल ल है त, ल शुभ यात्रा। तिमीहरू टाढा जाने मान्छेहरू निस्कनु।
हस्।